नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा पछिल्लो समय दूरी बढ्दै गएको छ। राजनीतिका विभिन्न घटनाक्रम र मुद्दाका कारण उतार चढाव सम्बन्धमा गुज्रिएका प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली पछिल्लो समय घनिष्ठ सम्बन्ध र सहकार्यमा रहेको आंकलन गरिएको थियो। तर पछिल्ला केही दिनका अभिव्यक्तिले सहकार्य सहज बन्न सकिरहेको छैन भन्ने उजागर गरिदिएको छ। यता विपक्षमा रहेका नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा संलग्न रहेको भन्दै छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने अडान राखिरहेकै बेला दरिलो समर्थन देखाएको नेकपा एमाले समेत पछिल्लो समय लामिछानेप्रति अनुदार देखिन थालिसकेको छ। रासोपाबाट मन्त्री बनेकी शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि अध्यक्ष केपी शर्मा ओलीले गरिरहेको सार्वजनिक व्यङ्ग्यले एमाले र रासोपा बीचमा दूरी बढेको बुझ्न कठिन देखिएको छैन। त्यसो त सहकारी प्रकरणमा फरार सूचीमा रहेका पूर्व व्यावसायिक साझेदारी जीवी राईलाई पक्राउ गर्ने दबाव समेत गृहमन्त्री लामिछानेमाथि रहेको छ। सत्ता बाहिर हुँदा एक सातामा राईलाई पक्राउ गरेर देखाउने दावी गरेका रविले 3 महिना बढी समय गृह मन्त्रालय सम्हाल्दा समेत पक्राउ गर्न सकेका छैन। कानुनी झमेला देखिएको बहाना गर्दै आएका रवि यति बेला भने गृहमन्त्री मलेसियामा भेटिएको दावी गरिरहेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राजनीतिका विभिन्न घटनाक्रम र मुद्दाका कारण उतार चढाव पूर्ण सम्बन्धबाट गुज्रिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच पछिल्लो सहकार्य समेत सहज नहुने संकेत देखिँदैछ। बजेट लगायतका मुद्दाले दाहाल ओली सम्बन्ध असहज बन्दै गएको छ। राज्यसत्ताका हरेक निर्णय र प्रक्रियामा निर्णायक बन्दै आएका ओली बजेट निर्माणमा स्थान नपाएपछि प्रधानमन्त्री दाहालसँग असन्तुष्ट बनेका छन्। यो मनमुटाव बढ्दै गएर गठबन्धन टुट्ने आशंका समेत गरिँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा पछिल्लो समय दूरी बढ्दै गएको छ। राजनीतिका विभिन्न घटनाक्रम र मुद्दाका कारण उतार चढावपूर्ण सम्बन्धबाट गुज्रिएका प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली पछिल्लो समय घनिष्ठ सम्बन्ध र सहकार्यमा रहेको आकलन गरिएको थियो। तर पछिल्ला केही दिनका अभिव्यक्तिले सहकार्य सहज बन्न सकिरहेको छैन भन्ने उजागर गरेको छ। खासगरी एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालमाथि सार्वजनिक रूपमै असन्तुष्टि पोखिरहेका छन्। ओलीको असन्तुष्टिलाई एमालेका नेताहरू भने सुझावको रूपमा हेर्नुपर्ने बताउँछन्। तर नेकपा माओवादी केन्द्रका नेताहरू भने एमाले अध्यक्ष ओलीका अभिव्यक्तिहरू अस्वाभाविक रहेको टिप्पणी गरिरहेका छन्। आगामी आर्थिक वर्षको बजेट, मन्त्री परिषद हेरफेर, राजदूत परिवर्तन, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति लगायतका कारणले प्रधानमन्त्री दाहाल र ओलीको सम्बन्ध फेरि खटपटमा परिणत भएको छ। ओलीले बजेट माओवादीपट्टि ढल्किएको बताइरहेका छन्। यसैगरी मन्त्री परिषद हेरफेरमा आफ्नो पार्टीले पाएको मन्त्रालय कटौती हुन नदिने अडानमा ओली छन्। प्रधानमन्त्री दाहालले ओलीको दबावमै राजदूतहरू फिर्ता बोलाएका थिए। यस्तै धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा पनि दाहाल र ओलीको द्वन्द्वले ढिलाइ भइरहेको छ। यही सत्ता यात्राको खटपटलाई ओलीले सार्वजनिक रूपमै असन्तुष्टिका रूपमा पोखिरहेका छन्। त्यसो त प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमाथि एमाले अध्यक्ष ओलीले असन्तुष्टि पोखेको अहिले मात्रै होइन। उनले यो सरकार बनेदेखि नै प्रधानमन्त्री दाहाललाई चिढ्याउने अभिव्यक्ति दिँदै आएका थिए। प्रधानमन्त्री दाहाल कंग्रेसलाई छोडेर एमालेसँग गठबन्धन गर्न आएपछि केही नरम देखिएका ओलीले यो सरकारलाई स्वीकार गर्नुको विकल्प नरहेको अभिव्यक्ति दिएका थिए। यो सरकार बेस्ट अप्सन नभए पनि अहिलेको परिस्थितिमा स्वीकार गर्नुपर्ने बाध्यता रहेको, प्रधानमन्त्री दाहालसँगको सत्ता सहकार्य गठबन्धन नभई सत्ताको समीकरण मात्र भएको जस्ता ओलीका अभिव्यक्तिले समेत सत्ता सहयात्रामा तिक्तता कायमै रहेको देखाउँछन्।
यो बेस्ट अप्सन हो कि होइन भन्ने कुरा छोडिदिउँ। यति बेलाको अर्को कुनै अप्सन छैन, दुईटा मात्रै अप्सन हो। कि त प्रचण्डको नेतृत्वमा अहिले यो समीकरण कायम रहन्छ, जित्छ यसले र यो चल्छ, कि त 76 को उपधारा 3 अनुसार नेपाली कङ्ग्रेसको अल्पमतको सरकार बन्छ भोलि।
एमाले अध्यक्ष ओली आफूमाथि आक्रामक बन्दा प्रधानमन्त्री दाहाल भने मौन छन्। उनी ओलीको तुलनामा रक्षक र नरम देखिएका छन्। असन्तुष्टिलाई स्वाभाविक जस्तै गरी पचाइदिएका प्रधानमन्त्री दाहाल सत्ता गठबन्धन जोगाउने ध्यानमा छन्।
अब मेरो नेतृत्वमा सरकार बनेदेखि र पटक पटक विश्वासको मत लिने बेलादेखि नै कतै न कतै कुनै न कुनै कर्नरबाट टुटिहाल्छ, सिद्धिहाल्छ भन्न थालेको 1.5 वर्ष भयो। टुटेको छैन, टुट्दैन, पुरै चल्छ, हेर्दै जानु होला।
यता प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको बीचमा बढ्दै गएको तिक्ततापूर्ण सम्बन्धलाई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नजिकबाट नियालिरहेका छन्। दाहाल र ओलीबीचको तिक्तताले कुनै पनि बेला सत्ता गठबन्धन भत्किने आकलन गरेका देउवा एमाले र माओवादीका नेताहरूसँग विभिन्न तह र माध्यमबाट संवादमा छन्। राजनीतिक संवादका लागि उनले नेताहरूलाई निर्देशन समेत दिइसकेका छन्। संविधान संशोधनको एजेन्डामा सहमति बनेमा एमालेसँग, सहमति नभएमा माओवादीसँगै पनि सहकार्य अघि बढाउन सकिने धारणासहित देउवाले केही नेतालाई समानान्तर छलफलमा खटाएकोले बजेट पारित भएसँगै सत्ता गठबन्धनले नयाँ कोर्स पाउने विश्लेषण हुन थालेको छ।
दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका आफ्नै विगतका व्यावसायिक साझेदार जीवी राई मलेसियामा रहेको ठोकुवा नै गरिदिएका छन्। बिहिबार चितवन पुगेका गृहमन्त्री लामिछानेले राई मलेसियामा रहेको ठोकुवा गरे। गृहमन्त्री लामिछानेले छिटै नेपाल ल्याइने दावी समेत गरेका छन्। तर गृहमन्त्री लामिछानेका पूर्व व्यवसायी साझेदारी समेत रहेका राई पक्राउ पर्नेमा भने आशंका कायम नै रहेको छ। आफै फस्न सक्ने देखिँदै गर्दा फरार रहेका राईलाई नेपाल ल्याउन सफल होलान् त गृहमन्त्री लामिछाने?
सहकारी घोटाला प्रकरणका नायिका मानिएका गीतेन्द्र बाबु राई जीवी राईमाथि लाखौं बचतकर्ताको अर्बौं रकम डुबाएको अभियोग छ। चितवनको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारीका हर्ताकर्ता रहेका जीवी राईलाई पक्राउ गर्न सिंगो राज्य संयन्त्र लागे पनि पत्ता लगाउन सकेको छैन। जीवी राई पक्राउ नपर्दा लाखौं सहकारी पीडित रोडमा पुगेका छन्। सहकारी पीडितले आन्दोलन गर्दा सरकारले वार्ताका माध्यमबाट पीडितलाई न्याय दिलाउने बाचा गरेको छ। तर सहकारी हिनामिनाका नायक पक्राउ नपर्दा गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना भइरहेको छ। सहकारी पीडितलाई न्याय दिन्छु भन्दै लागेका रासोपा सभापति रवि लामिछाने गृहमन्त्री बनेको 3 महिना बढी हुँदा उनकै विगतका व्यावसायिक साझेदार जीवी राई पक्राउ पर्न सकेका छैनन्।
विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बीचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यी सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री हुँदाहुँदै न्याय पाउँछन् पीडितले?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। फुल एफोर्ट। हजुर, हामीलाई थाहा भइसकेको छ, मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
गृहमन्त्री लामिछानेले जीवी राई मलेसियामा रहेको लोकेसन पक्का गरे पनि उनलाई पक्राउ गरेर नेपाल ल्याउँछन् भन्नेमा आशंका कायमै छ, किनकि जीवी राई उनका पूर्व व्यावसायिक साझेदार हुन्। गोर्खा मिडिया नेटवर्कमा काम गर्दा दुवैजना मिलेर सहकारीको पैसा हिनामिना गरेका थिए। यही आरोपले गृहमन्त्री रविलाई समेत पिरोलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथिको संसदीय छानबिन समितिको माग गर्दै राजीनामाको मुद्दा उठाएर 2 महिना लामो संसद अवरोध गरेको इतिहास ताजै छ। अर्थात् सहकारीको बचत हिनामिना प्रकरणमा स्वयं गृहमन्त्री रविको संलग्नता छ। राई पक्राउ परे आफ्नो सांसद र गृहमन्त्री पद धरापमा पर्ने भएले रन्थनिएको काङ्ग्रेसले आरोप लगाउँदै आएको छ। लामिछानेको गतिविधिले समेत आशंका बढाएको छ। सत्ताभन्दा बाहिर हुँदा एक सप्ताहमा उनलाई पक्राउ गरेर देखाउने दावी गरेका रविले 3 महिना बढी समय गृह सम्हाल्दा समेत पक्राउ गर्न सकेका छैनन्। कानुनी झमेला देखिएको बाहना गर्दै आएका गृहमन्त्री रविले जीवी राई मलेसियामा भेटिएको दावी गरिरहेका छन्।
अब मैले भनिहालेँ, यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ।
यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिन रात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
यता गृहमन्त्री लामिछाने जोडिएको सुप्रिम र सूर्यदर्शन सहकारी सहित 29वटा समस्याग्रस्त सहकारीको रकम अपचलनलाई लिएर 7 सदस्यीय संसदीय छानबिन समिति बनेको छ। प्रमाण सङ्कलन गर्नेदेखि अनियमितताको कारण खोज्दै पीडित बचतकर्तालाई न्याय दिन समिति अहिले कानुनी परामर्शमा छ। संसदीय समितिलाई गोर्खा मिडिया नेटवर्कले हिनामिना गरेको बचत रकम हिनामिनामा बयानका लागि गृहमन्त्री लामिछानेलाई बोलाउनु पर्ने चुनौती रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रविले राजीनामा दिएर मार्ग प्रशस्त गर्न दबाब दिँदै आएको छ।
संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ।
सस्तो लोकप्रियतामा खेलेर 2079को आम चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदको चौथो ठूलो दल बनाएका गृहमन्त्री रविमा पुरानै बानी हाबी छ। सत्तामा हुँदा आफ्नै सम्पर्कमा रहेका भनिएका जीवी राई पक्राउ गर्न नसक्नु, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नुले उनलाई आफ्नै अभिव्यक्ति भारी भइरहेको छ। साथै बिलिभा सेवा, मोबाइल क्लिनिक, विदेशमा रहेका नागरिकलाई छानी छानी स्वदेश फर्काउने जस्ता महत्त्वाकांक्षी कार्यक्रमले तिलाञ्जली पाएको अवस्था छ। स्टन्ट र सस्तो लोकप्रियतालाई क्यास गर्दै नागरिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्न खप्पिस रविले जीवी राईलाई कहिले पक्राउ गर्लान्, गम्भीर प्रश्नको घेराबन्दीमा परेका छन्।
दर्शकवृन्द, अहिले सत्ता गठबन्धनलाई आगामी चुनावसम्म लैजाने उद्घोष गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भने यही बीचमा अनेक सङ्कट एकैपटक आइलागेको छ। सरकारमा रहेको दल नेकपा एमालेदेखि रासोपा समेतले बजेटको चर्को आलोचना गरिरहेका छन्। मन्त्री परिषद हेरफेर गर्ने प्रधानमन्त्रीको चाहनामा समेत एमाले, रासोपा र नेकपा एकीकृत समाजवादी तगारो बनिरहेका छन्। त्यसबाहेक धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति लगायतका कारणले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको सम्बन्ध फेरि खटपटमा परिणत भइदिएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमाथि एमाले अध्यक्ष ओलीले असन्तुष्टि पोखेको अहिले मात्रै होइन। यता आइजिपी परिवर्तन गर्न खोजेका गृहमन्त्री रवि लामिछानेको योजना प्रधानमन्त्री पुष्पकमल दाहालले ब्रेक लगाइदिएका छन्। यसले समेत माओवादी र रासोपा बीचको सम्बन्धमा दरार पैदा गर्ने बिउको काम गर्ने देखिएको छ। चौतर्फी घेराबन्दीमा परेका प्रधानमन्त्री दाहालले अब के गर्ला त्यो हेर्न भने केही समय पर्खनै पर्ने हुन्छ। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। हामी भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।